सबै बच्चाहरूलाई म सूचित गरिरहेको छु भने अनि अभिभावकहरूलाई पनि अनि शिक्षक वर्गहरूलाई पनि अनि हाम्रो अतिथिगणहरूलाई सबलाई म हात जोडेर नमस्ते गरिरहेको छु भने जे तपाईहरू यो भिडियो हेर्नुहोला अनि सेयर पनि गर्नुहोला, किनकि यो बच्चाहरूको भविष्यको सवाल हो। आफ्नो लागि होइन त कम्तीमा अरू लागि पनि आफ्नो केही यसमा भूमिका जरुर निभाउनु होला, किनकि एक एक बुन्द हामी पानी जम्मा गऱ्यो भने त एक बाल्टिन हुन्छ, अनि एक एक रुपियाँ जम्मा गऱ्यो भने त 100 रुपियाँ हुन्छ। यस्तै यो शिक्षाको एउटा मार्ग हो, जे अलि अलि हेल्प पुग्छ नि त्यो शिक्षाको विकास हुन्छ अनि हाम्रो देश उन्नतिमा जान्छ। यसको लागि म तपाईहरूको लागि हात जोडेर भनिरहेको छु, यसको अनि सेयर गर्नुहोला अनि यो पढाइको अनि अगाडि बढाउनु होला कि हाम्रो देशमा विकसित हुन्छ, विकास हुन्छ, हामी अगाडि बढ्छौँ, शिक्षित हुन्छ, डेभलप हुन्छ। ल, आजको यो सूचना म लिएर यो आएको छु भने यो सूचना हाम्रो छ 2083 को क्लासेस स्टार्ट हुन गइरहेछ छ भने यहाँ नोटमा हामीहरूको वैशाख 15 गते सञ्चालन हुन गइरहेको छ। 28 अप्रिल 2026 मङ्गलबारदेखि। धेरै बच्चा कमेन्टमा भन्नु भइरहेछ, सर हाम्रो क्लास कब स्टार्ट हुन्छ, हामीहरू क्लास कब पढाइ हुन्छ? त म सब बच्चालाई सूचना दिइरहेको छु भने तिमीहरूको क्लास 15 गते, वैशाख 15 गतेदेखि स्टार्ट हुन्छ अनि 28 अप्रिल 2026 देखि स्टार्ट हुन्छ। सबै शिक्षकहरूलाई पनि म यो सूचना दिइदिइरहेको छु, किनकि हाम्रो जो शिक्षा मन्त्रीको आदेश छ भने त्यो भन्नुभएछ कि स्कुल आफ्नो सञ्चालन गर्ने, पाठन पाठन सुरु गर्ने त्यो 15 गतेदेखि, कोचिङ संस्थाको पनि त्यही 15 गतेदेखि। त हाम्रो जो पनि छ स्कुल 15 गतेदेखि सञ्चालन हुन्छ, खुल्छ। यसको लागि हाम्रो पनि पढाइको सञ्चालन 15 गतेदेखि छ भने वैशाख, किनकि शिक्षा मन्त्रीको आदेशमा नै हामीले कार्य गर्नुपर्छ, यसको आदेशमा गऱ्यो भने राम्रो हुन्छ। त यसको लागि म बच्चाहरू कमेन्टमा भनिरहेको छु, सर कहिलेदेखि सुरु हुन्छ त तिमीहरू बुझिहाल्नु, वैशाख 15 गतेदेखि चालु हुन गइरहेको छ भने जुन जुन बच्चालाई 2083 को फर्स्ट डिभिजन एबभ रिजल्ट लाउने छ भने एकचोटि सम्पर्क जरुर गर्नुहोला। इज्जत और तारिफ मांगी नहीं जाती, कमाई जाती है। हामीहरू कस्तो क्लासमा मेहनत गर्छौँ आ कस्तो तपाईँहरूको रिजल्ट आउँछ, यो सब बच्चा बुझिरहेछ। Did you understand all student? यसको लागि म तपाईँहरूलाई भनिरहेको छु, एउटा सही संस्था चुन्नु जसमाथि तिमी 100% विश्वास हो, सफलको रूपमा हामी जाउँ, एक दिन पैसा कमाऊ अनि आफ्नो आमा बुवाको दुःख दूर गरौँ। यसको लागि न त अहिले जीवनमा तिमीहरूको पढ्ने बेलामा तिमीहरू भट्किहाल्छौ, यताउति गरेर समय बिताइदिन्छ। त बाबु याद राख्नु, समय एक दिन भन्छ, एक दिन समय भन्छ, जे यो म भनिरहेको छु समयमा सम्झिहाल। अगर समयमा सम्झिहाल्छ त धेरै राम्रो हुन्छ, अगर समयमा नसम्झे भने त पछि समय तिमीलाई सम्हाल्छ त बढी दुःख हुन्छ। जसरी हामीहरूको लाइफमा छ भने पहिला समयले आवाज दियो यो बाबु सम्झिहाल सम्झिहाल, तर हामी सम्हाल्न सकेन। आज समय सम्हालिदिएछ त बढी दुःख छ, बढी दुःख छ, जीवन बिताउने कठिन छ भने। यसको लागि हामी सोचिरहेछौँ कि जुन दुःख सुख हामी झेलिरहेछौँ त्यो दुःख सुख स्टुडेन्टमाथि अगाडिको जेनेरेसनमा नआओस्, तिनीहरू सफल होस्, बढी पैसा कमाओस् अनि आमा बुवा घर परिवार खुस राखोस्। एउटा तिमी मेहनत गर्छौ नि तिम्रो पुरै घर परिवार खुसी रहन्छ। एउटा तिमी मेहनत गर्दैन, एउटा तिमी मेहनत गर्दैन त तेरो पुरै परिवार घर परिवार दुःख रहन्छ। तेरोमा धेरै निर्भर छ, तेरोमा सबको विश्वास छ, तेरो माथि सबको आहार छ भने सही कदम चुन बाबु अनि शिक्षाको मार्ग पक्ड। यही हामीले सफलता बनाउँछ, यही हामीले पैसा कमाउँछ, यही नाम कमाउँछ, यही इज्जत कमाउँछ। यताउति घुमियो भयो, अब टाइम बितियो सिद्धियो, रिलेसन कहाँ गयो भयो, अब।
अब सबै बच्चालाई म भनिरहेको छु, आफ्नो आफ्नो घरबाट फर्केर वीरगन्जमा आऊ, किनकि 15 गतेदेखि स्कुल पनि जाने अनि कोचिङ क्लास पनि आउने। अब पढाइ फेरि 2083 को यति मजाको गर जे फेरि तिमीहरू यो साल जसरी 3 जीपी लायो, 4 जीपी लायो, त्यस्तै 2083 को पनि रिजल्ट 3 जीपी और 4 जीपी पुरै स्टुडेन्ट लाउनु होला, पुरै स्टुडेन्ट फर्स्ट डिभिजनले फेरि पास हुनु होला। फेरि म मातासँग तिमीहरूको लागि प्रार्थना गर्छु, फेरि पुरै 100% आफ्नो मेहनत दिन्छु। हाम्रो टिचर टिम पनि पुरै 100% तिमीहरूमा समय दिएर तिमीलाई बेटर बनाएर तिम्रो रिजल्ट फेरि राम्रो आउँछ। यसको लागि म तपाईँहरूको भनिरहेछु, यह सफलता एक चुनौती है, इसे स्वीकार करो। तुम में क्या कमी रह गई देखो और सुधार करो। नींद चैन को त्यागो तुम, संघर्ष का मैदान मत छोड़कर भागो तुम। आप कुछ किए बिना जय जयकार नहीं होता, आप कोशिश करने वाले को कभी हार नहीं होता। यहाँको बच्चा 0 देखि 100 सम्म प्राप्त गर्छ, तलदेखि माथिसम्म यहाँको एजुकेसन छ भने। यो म भन्दैन यहीँ आएर पढ यहीँ सफल भनिहाल्छौ, होइन बाबु, यो सब झुटो कुरा हो। म तिमीलाई सफल बनाउँछु होइन, तिमी आफ्नो मेहनतले सफल हुन्छौ, तिमी आफ्नो मेहनतले सफल हुन्छौ, तिमी आफ्नो मेहनतले कामयाबी हुन्छौ, तिमी आफ्नो मेहनतले रुपियाँ पैसा कमाउँछौ, आफ्नो मेहनतले घर परिवारलाई खुस राख्छौ। बस हाम्रो काम हो सही बाटो देखाइदिने, किनकि बाटोमा चल्छौ भने त बाटो तेरो साथ जाँदैन, बाटोमा तिमी जहाँ जाने छ त्यहाँ पुगाइदिन्छ। त शिक्षा पनि त्यही मार्ग हो, एउटा बाटो हो। यसमाथि तिमी चल्यो भने त तिमी आफ्नो मन्जिल प्राप्त गरेर लिन्छौ, सफलताको रूप प्राप्त गरेर लिन्छौ। त जसरी 2082 को हाम्रो रिजल्ट आयो 100%, 100% रिजल्ट आयो, सबजना फर्स्ट डिभिजन पास भयो, 3 जीपी 4 जीपी लायो। 2083 को पनि यस्तै मेहनत गरेर हामीहरू लाउँछौँ। गएर हेर्नु होला, एसीको 29 गते इक्जाम आइरहेछ, मेरो 35 वटा बच्चाहरू इक्जाम दिएछ, 35 मा 35 बच्चा अगर फर्स्ट डिभिजनले पास नभयो भने त बुझ्नु भन्नु होला जे सर झुटो बोल्नु भएछ। 35 मा 35 बच्चाहरू फर्स्ट डिभिजनले पास हुन्छ, किनकि हामी मेहनत गरेर यति पढाएको छु, तिनीहरू पनि यति मेहनत गरेछ जे हामीलाई 100% विश्वास छ। रिजल्ट आएपछि म तपाईँहरूको ब्यानर पनि पोस्ट गर्छु, हेर्नु होला, हेर्नु होला। त हाम्रो यो सभ्यता सबले भन्छ यहाँ म राम्रो गरिदिन्छु, होइन, तपाईँले जहाँ इच्छा लाग्यो भने त्यहाँ पढ्नु, तर शिक्षा बाबु जरुर लिनु होला। जहाँ पढ्नु त्यहीबाट सफल हुनु, तर बाबु शिक्षा जरुर लिनु होला। अगर म मेरो दही खट्टा हुन्छ त कसैले किन्दैन, एकचोटिमा खट्टा लाग्छ त्यो किन्दैन, अनि मिठो हुन्छ नि त एकचोटि खायो भने त फेरि दोबारा त्यो किन्न आइहाल्छ। म हेरेछु भने आफ्नो आँखाले पेडा बेच्नेवाला मान्छे, पेडा बेच्नेवाला पहिला ट्रेनमा घुमेर पेडा बेचिरहेको थियो, आज त्यसको बेच्दाखेरि 20 वर्ष भइहाल्यो। अब त्यसको पेडा खानेवाला व्यक्ति त्यसको घरबाट आएर पेडा किनेर जान्छ, अब त्यो कहीँ बेच्दैन, अब त्यो सफलताको रूपमा प्राप्त गरेछ। त्यस्तै हुन्छ शिक्षामा पनि, पहिला तिमीहरूले सङ्घर्ष गर्नुपर्छ तब सफल हुन्छ। त्यही मान्छे परेसान हुन्छ, पागल हुन्छ, मेन्टल हुन्छ, डिप्रेसनमा जान्छ, जुन समयभन्दा अघि नै खोज्छ जे मलाई भइहालोस्, अरूको कम्पेयर गर्छ, तुलना गर्छ, त्यही मान्छे पागल हुन्छ, डिप्रेसन हुन्छ। त सङ्घर्ष गर्नु, हजार हतौडी लाग्छ नि छेनीले, त्यो एउटा मुरत बन्छ त त्यो जीवनभर पूजा हुन्छ, चोट खान्छ पहिला। अगर हजार हतौडी खानको जसको सहनशीलता छैन त्यसको कहिले पूजा हुँदैन। त पढाइ त्यस्तै मार्ग हो बाबु, जिन्दगी त्यस्तै मार्ग हो। ल, यो सूचना बुझिहाल्नु भयो। नमस्कार, धन्यवाद।